मुक्कुमलुङ सेमुक्तो मुक्तोकोमा पनि भनिन्छ। तर हिन्दू धर्मावलम्बीहरूले त्यसले पाथीभराको रूपमा पनि हामीले चिन्दै आएका छौँ।
दमन पनि थुप्रो भयो होइन,
दमन भयो, गोली प्रहार भयो, होइन, खुकुरी प्रहारसम्म भयो, धेरै कुराहरू भयो।
घाइते वान्टेड पनि भयो।
वान्टेड हामी एक महिना छौँ, तिनजना चाहिँ वान्टेड हुने टोली।
राष्ट्रिय दिएको छ। हामी उपभोक्ता आफैले गरिरहेका छौँ। अहिले तत्काल चाहिँ हजुरसँग आउनुको कारण चाहिँ पोहोरको त्यो ढुङ्गा निकाल्नका लागि हजुरले इजाजत दिइदिनु पर्यो। अनि चालुवा गिटी हामीलाई 30 ट्र्याक्टर जति चालुवा गिटी चाहियो।
यमुनालाई बोलो।
धन्यवाद छ मेयर साहब। र यहाँ हाम्रो मुक्कुमलुङ संयुक्त सङ्घर्ष समिति संरक्षणको लागि एउटा अभियान टिम छौँ हामी धरानमा। यो अभियानको टिमको तर्फबाट र विशेष चाहिँ यो माथि हाम्रो ताङछोप सङ्घ पनि छ र मुक्कुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समिति पनि बनिएको छ। त्यहाँबाट केन्द्रबाट एउटा पत्र आएको छ। यहाँ चाहिँ विशेष हाम्रो धरान उपमहानगरपालिकाका मेयर साहब चाहिँ अब यो संस्कृति, श्रम संस्कृति र अब यो जुन अहिले अभियान चलाइराख्नु भएको छ होइन, वृक्षारोपणमा धेरै अब अभियान चलाउनु भएको छ र प्रकृति प्रेमी पनि हुनुहुन्छ भन्ने हिसाबले एउटा केन्द्रबाट एउटा पत्र आएको छ। यसको चाहिँ विशेष गरेर अलिकति भूमिका बाँध्दाखेरि करिब हामी 7 वर्ष अगाडिदेखि जब 2075 साल चैत पौष 16 गते ओली सरकारले मुकुमलुङमा केवलकार बनाउने मन्त्रीमण्डलले निर्णय गर्यो, त्यहाँदेखि नै मुकुमलुङमा चाहिँ केवलकार बनाउनु हुँदैन भनेर निरन्तर आन्दोलन चल्दै आएको छ। र त्यसको मूल कुरा चाहिँ के हो भन्दाखेरि मुक्कुमलुङ भनेको चाहिँ आदिवासी जनजातिभित्रका एउटा लिम्बू समुदायलाई राखेको अर्थात् नामाङ्कन नाम गरेको चाहिँ मुक्कुमलुङ सेमुक्तो मुक्तोकोमा पनि भनिन्छ। तर हिन्दू धर्मावलम्बीहरूले त्यसले पाथीभराको रूपमा पनि हामीले चिन्दै आएका छौँ र चिनिने गरिएको छ। त्यसले गर्दा मुक्कुमलुङ र पाथीभरालाई अहिले संरक्षण गर्नको लागि जहाँ चाहिँ एउटा उद्योगपति चन्द्र ढकाललाई चाहिँ एकलौटी रूपमा 317 रोपनी जग्गा चाहिँ फ्रीमा दिएर त्यहाँ केवलकार बनाउन खोजिँदैछ र त्यहाँ चाहिँ सिङ्गो धार्मिक स्थल एउटा सांस्कृतिक सम्पदा बोकेको मुकुमलुङलाई चाहिँ ध्वस्त हुन्छ त्यो केवलकारले। त्यो कारणले गर्दा चाहिँ यो हाम्रो सांस्कृतिक सम्पदा हो, यो धार्मिक स्थल हो, चाहे त्यो हिन्दू धर्मावलम्बीको लागि होस्, चाहे त्यो अन्य हाम्रो आदिवासी जनजाति प्रकृति पुज्ने र युवा धर्मावलम्बीको हिसाबमा होस् या अन्य आदिवासी जनजातिको आफ्नो धर्म संस्कार छ, सबैले पुज्दै आएको त्यो डाँडो हो। त्यसो भएको हुनाले त्यो चाहिँ सारा संसार जति पनि त्यो प्रकृतिलाई माया गर्ने, मुकुमलुङलाई माया गर्ने र सबैको तर्फबाट चाहिँ हामीले चाहिँ त्यहाँ केवलकार बनाउनु हुँदैन। र त्यो बनाउँदाखेरि चाहिँ हजारौँ रुखहरू काटिएको छ। त्यो हजारौँ रुख काटिएको ठाउँमा चाहिँ हामीले थप त्यहाँ चाहिँ लाखौँ रुख रोप्नको लागि चाहिँ यो असार 31 गते, ए जेठ 31 गते र असार 1 गते चाहिँ त्यहाँ हामी वृक्षारोपण गर्दैछौँ। त्यसमा चाहिँ हाम्रो मेयर साहबलाई पनि र मेयर साहबको सिङ्गो टिमलाई पनि त्यहाँ चाहिँ आबद्ध गराउन र सहभागी गराउनको लागि चाहिँ यहाँ एउटा हाम्रो पत्र आएको छ।
एकछिन एकछिन, 15 मिनट।
यो पत्रलाई चाहिँ वाचन गरेर सरलाई राम्रो हुन्छ कि कसो गरौँ, राम्रो हुन्छ होला मेयर साहबले। यो माथि बेहोरा छ मुक्कुमलुङ ताङसेप चुम्बो र मुक्कुमलुङ संरक्षण अन्तर्जिल्ला सङ्घर्ष समिति, मिति 2082 2/25, श्री हर्क साम्पाङज्यू, मेयर धरान उपमहानगरपालिका सुनसरी। विषय मुकुमलुङमा वृक्षारोपण गर्न उपस्थित बारे। श्रम संस्कृतिको विकास गर्दै देश विकासमा सहभागी हुन यहाँले गरिरहनु भएको श्रम संस्कृतिको उच्च सम्मान गर्दछौँ। सन्दर्भ के हो भने ताप्लेजुङ स्थित मुन्धुमी स्थल मुकुमलुङमा केवलकार निर्माण कम्पनीले रुखहरू फडानी गरेर प्राकृतिक सुन्दरता र पर्यावरणमा गम्भीर असर परेको हुँदा त्यस क्षेत्रको गरिमा, मर्यादा, मूल्य, मान्यता, पर्यावरण जगेर्ना गर्न सङ्घर्ष समितिले मिति 2082 जेठ 31 गते र असार 1 गते वृक्षारोपण गर्ने कार्यक्रम रहेको बेहोरा सहर्ष जानकारी गराउँदै उक्त कार्यक्रममा यहाँ सहितको टिमको उपस्थितिको लागि सादर अनुरोध गर्दछौँ। गोविन्द आङबुङ, सम्पर्क समन्वय संयोजक भनेर यो पत्र आएको छ। यो चाहिँ हाम्रो मेयर साहबलाई हामी हस्तान्तरण गर्न लागिरहेका छौँ र यो
सामूहिक रूपमा
खोलेर दिनुहोस्, खोलेर दिनुहोस्,
खोलेरै दिनु।
खोलेर आउन सबै टिमै हाम्रो टिमको तर्फबाट
खोलेर दिनुहोस्। ल आऊ खोलेर, ल आउनुहोस्। ल ठिक छ,
ल हामी पछाडि बस्छौँ।
सानो आउनु।
ल ठिक छ।
ल करणजीले मेयर साहबलाई
यसो
हजुर हुन्छ।
ल।
ल यता आउनुहोस्, यता आउनुहोस्।
करणजी अलि यता, करणजी अलि यता।
ल हो त्यसो
मिना नाना पो कता छेलिनु भयो?
उहाँ अलिकति देखिँदा पनि भइहाल्छ, बादलमा लुकेको चन्द्रमा जस्तो हो हाम्रो दिदी हो त।
ल
ल हस्, thank you. ल बसौँ एकछिन।
हुन्छ।
ठिक छ, लिएर आउनुभयो पत्र, निम्तो पनि लिएर आउनुभयो जस्तो लाग्यो होइन। वृक्ष रोप्नु भन्ने बित्तिकै चाहिँ मलाई अत्यन्तै मनपर्ने कुरा के अरे, अमेजिङली धेरै वृक्ष रोप्ने मान्छे हो म। यति धेरै वृक्ष रोपियो, यति धेरै वृक्ष रोपियो, पूर्वको सबै बिरुवा सकिएर पोहोर बिजोग भयो। अहिले त हाम्रो ठाउँ पनि सकिएछ, चाहिन ठाउँ रोप्ने, अर्काको जग्गामा रोप्नु मिलेन। रोपियो पनि होला मासतिर, मुद्दाहरू पनि आइरहेछ एक दुईवटा त्यो मासतिर, मेरो जग्गामा रोपिस् भनेर। वृक्ष रोप्नु चाहिँ मनपर्छ धेरै नै, तर अब टाढो धेरै भएको कारणले र यहाँ म चाहिँ अहिले बजेट बनाउने कुराहरूमा छु। अहिले यो अब बजेटमा हाम्रो चाहिँ नि अब थुप्रै छ होइन, छाँटकाँट गर्नुपर्ने कुरा, प्रवेश गराउनु पर्ने कुरा, निकाल्नु पर्ने कुरादेखि लिएर हरेक कुरा त्यो चाहिँ नि त्यसले गर्दाखेरि अहिले म अलिक त्यसमा व्यस्त भइराखेको कारणले अब त्यहाँ म आउन चाहिँ सशरीर नसक्ने भएँ। तर मेरो समर्थन छ, बिरुवा मासिनु हुँदैन भन्ने चिज हो। अर्को कुरा चाहिँ अब त्यो केबल कारको कहानी चाहिँ, केबल कार पनि त्यसरी अब के अरे झगडा गरी गरी त नबनाउनु पर्ने, अहिले बनाउँदैछ।
कोसिस गरिरहेछ र सर्वोच्चमा मुद्दा छ अदालतमा,
ए ए
अहिले विचार दिन्छ अर्को निर्णय चाहिँ।
ए सर्वोच्चमा विचाराधीन स्टे अर्डर जारी छ।
अहिले बनाउनु भनेको छ, नबनाउनु भनेको छैन।
ए बनाउनु चाहिँ बनाएको छैन फिजिकल्ली चाहिँ।
के भौतिक संरचना चाहिँ त्यो सशस्त्र क्याम्पहरू चाहिँ बनाउँदैछ, त्यो सशस्त्र राखेर त्यो बनाउनु खोजिरहेछ, क्याम्पहरू चाहिँ बनाउनु खोजिरहेछ।
सशस्त्र क्याम्पहरू राखेर सुरु गर्नुपर्ने भन्ने योजना देखिन्छ।
ए यति साह्रो के अरे दुःख के अरे उ गरी गरी नगर्नुपर्ने थियो उहाँहरूले भन्छु म चाहिँ। अब खोइ के खालको हो होइन, के खालको हो, निकै ठुलै उहाँहरूको चाहिँ नि त्यसमा एम्बिसन होला, महत्त्वाकाङ्क्षा धेरै नै होला, विशेष गरी व्यापारिक प्रयोजनबाट। अब सरकारलाई मुनाफा हुने कुरामा त त्यत्रो के बल गर्थ्यो र, सरकार त त्यस्तो छ नि त हाम्रो त। अनि व्यापारीलाई पोसाउनको लागि चाहिँ खुबै बल गरेको देख्छु म चाहिँ, ठिक उल्टो छु होइन। त्यही भएर अलिकति आफैले गरौँ जस्तो लाग्छ। त्यसो हुँदाखेरि अब निजी क्षेत्रको साथीहरू रुष्ट पनि हुनुहुन्छ मसँग चाहिँ। म चाहिँ त्यस्तो मान्छे चाहिँ अलिकति अलिकति परिन जस्तो लाग्छ। अनि योहरू पनि आफैले सञ्चालन गरौँ भन्ने लाग्छ, तर त्यही हो, अलिक मतभिन्नताहरू हुन्छ। ठिक छ, तपाईँहरूको आन्दोलन जारी नै छ,
आन्दोलन जारी छ,
दमन पनि थुप्रो भयो होइन,
दमन भयो, गोली प्रहार भयो होइन, खुकुरी
गोलीहरू
घाइते छन् अझै।
प्रहारसम्म भयो, धेरै कुराहरू भयो।
वान्टेड पनि भयो,
वान्टेड हामी एक महिना यहीँ छौँ, तिनजना चाहिँ वान्टेड हुने टोली, करुणजी, शिवहाङजी, हामी यहीँ छौँ।
त्यस्तो पनि छ। ठिक छ, म त तपाईँहरूको यो उसमा के अरे आन्दोलनमा मेरो समर्थन सधैँ नै छ, सधैँभरि के अरे तपाईँको यो खालको कुराहरूमा मेरो समर्थन रहन्छ नै। तर त्यहाँ आउन चाहिँ म अलि भ्याउँदिनँ ल, यति भने मैले।
बजेटको कारणले
यहाँ मैले बजेट बनाउनुपर्छ, त्यसको लागि अब सबै मैले सुरुवात गर्नुपर्छ यहाँ कता के होइन, अब त्यो यसको सभाध्यक्ष नै भएको कारणले गर्दाखेरि, नत्र आउने मन चाहिँ थियो। खान चाहिँ राम्रो रोप्नु होला, गुराँसको बिरुवाहरू रोप्नु होला, त्यो गुराँसको एरिया हो।
त्यो विशेष गुराँसकै हो सर, तर त्यहाँ 10,200 कति बोट चाहिँ सरकारले काट्ने अनुमति दिएको रहेछ। त्यसमा चाहिँ हामीले पोहोर पनि रोप्यौँ, यो चाहिँ थप त्यही ठाउँमै काटेकै ठाउँमा रोप्ने हो होइन। र त्यो चाहिँ फेरि के छ भने त्यहाँको पर्यावरण, त्यहाँको वातावरणको विरुद्धमा उहाँले गरिराख्नु भएको छ, त्यसको वास्तविक अध्ययन पनि आएको छैन होइन। र त्यो 2 वर्षभित्रमा सकाउन पर्ने 7 वर्ष भइसकेको छ, त्यो पनि अब धेरै कुराहरू छ त्योभित्र होइन। र 317 रोपनी जग्गा एउटा उद्योगपति चन्द्र ढकाललाई व्यक्तिलाई दिनु होइन, 317 फ्रीमा, त्यो पनि। त्यो हुँदाखेरि चाहिँ त्यहाँ के छ भन्दाखेरि तल्लो फेदी माथिल्लो फेदीमा ठुलो धेरै होटलहरू छ क्या। लगभग त्योभन्दा यता फुङलिङदेखि त्यहाँसम्म जाँदा 500-700वटा होटल व्यवसायहरू पनि त्यो उनीहरूको जुन कमाउने उहरू छ त्यो चाहिँ सबै ध्वस्त हुन्छ। त्यो एउटा चन्द्र ढकालको लागि मात्र हुन्छ क्या त्यो चाहिँ। जस्तै अहिले चन्द्रगिरीमा गरिरहेछ नि, त्यस्तै नै हुने देखिन्छ।
सुइँ जाने, सुइँ जाने,
सुइया जाने सुइया हुने, त्यस्तो स्थिति छ।
काठमाडौँदेखि नै बनाउँदा पनि हुन्थ्यो त नि, किन बिचबिचमा पनि आइराख्नु भित्र सुई होइन धरहरादेखि।
फेरि अर्को कुरा चाहिँ त्यो जो त्यहाँ चाहिँ पूजा आजा चाहिँ 3 किलोमिटर तलदेखि हुन्छ, कान्छी थान भन्ने हुन्छ। कान्छी थानदेखि 3 किलोमिटर तलदेखि सुरु हुन्छ। तर केवलका सिधै डाँडा पुग्ने बित्तिकै त्यहाँको यथार्थता पनि त्यो थाहा हुँदैन क्या। त्यो आस्था विश्वास जो बोकेर गएको हुन्छ नि त उहाँहरू त, र जसले त्यहाँ पुज्छन् उहाँहरूले केवलका ठिक छैन भन्छन्। जो चाहिँ अब यो विकास हो भन्नेहरू केही अब आसेपासेहरू केही लागेका छन्, उहाँहरूले चाहिँ विरोध गर्नुभएको छ। तर समग्र धेरै जनता चाहिँ त्यसको विपक्षमा छन्, त्यहाँ बनाउनु हुँदैन भन्ने नै छ। र अर्को कुरा हिँडेर जाँदाखेरि त्यो जो पुज्न जाने, केही माग्न जाने, भगवान्लाई भेट्न जाने चाहिँ हिँडेरै जानुपर्छ भन्ने मान्यता पनि हुँदो रहेछ। जस्तै हामीले इन्डियाको केदारनाथ जहाँ चाहिँ 20-21 किलोमिटर चाहिँ हिँडेर जाँदो रहेछ। इन्डियाले त्यहाँ केवलकार बनाउन नसकेर त होइन। अनि के अरे हाम्रो चाइनामा पर्छ कैलाश सरोवर, त्यहाँ पनि हिँडेरै जान्छन्। चाइना जस्तो होइन विश्वको अर्थतन्त्र बोकेको उसले चाहिँ केवलकार बनाउन नसकेर होइन। यी कुराहरू छ। तर अब सरकार किन त्यत्रो अब एउटा चन्द्र ढकाललाई चाहिँ बोकिराखेको भन्ने वा सवालमा चाहिँ हामी पनि गम्भीर भएका छौँ होइन।
व्यापारिक उहाँहरूको छ, व्यापार
यो राज्य यो सरकार चाहिँ सिङ्गो जनताको लागि हो कि एउटा पार्टी र एउटा उद्योगपतिको लागि मात्र हो भन्ने एउटा प्रश्न चाहिँ उठेको छ, यसले उठाएको छ।
त्यही सबै कुरा हुन्छ। हुन्छ, म के अरे तपाईँहरूसँगै छु। त्यही त, सशरीर उपस्थित हुनु नहुनु ठुलो कुरो भएन, त्यसमा मेरो समर्थन छ है।
हुन्छ,
हस्, thank you. यो पत्र मलाई भयो। हुन्छ, नमस्कार, शुभ दिन। र मैले त्यहाँ त्यो लेखामा जानुपर्छ होला, लोकतान्त्रिक बस्ती, ल
कति झार्नु भयो भने नि
30वटा त किन चाहियो हौ त्यत्रो जाली?
इन्जिनियर साहबले भन्नुभएको, मैले त के भने
इन्जिनियरहरू पनि के के हुन्छ भाइ,
ढुङ्गा अहिले
जति ठुलो जाली लगायो त्यति धेरै ढुङ्गा लाग्छ।
14 ट्र्याक्टर ढुङ्गा त झारेको थियो। म यहाँ आउँदाखेरि त्यो बिचमा झार्नु भएको भएन।
14 ट्र्याक्टर त्यही त, दुईको त यसो अब तान्दै पनि जानु पर्ने। डोजर आयो,
डोजर त आएको थिएन म आउँदासम्म, अहिले आयो कि।
डोजर पनि बोलाउनु पर्छ त्यहाँ। ल
म नगरपालिका
ल हेर्छु म। ल ल, त्यहाँ 20वटा जति निकाल्नुपर्छ होला दुईको।
होइन उता
अनि यहाँ फोन गरिरहनु भएको थियो कि सरलाई। अनि त्यही हाम्रो सचिवालयबाट
कसलाई? ए के गर्ने त त्यहाँ, के गर्नु सकिन्छ त अहिले तत्काल यसो चाहिँ नि खातराङ खुतरुङ?
सरलाई। उहाँहरूको भनाइ चाहिँ के छ भने सर, त्यो ठ्याक्कै पुलदेखि माथितिर त्यो पानीको पाइपलाइन अनि टेलिकमको त्यो उयो लिएर गएर त्यहाँ चाहिँ झ्यास अड्किन्छ, त्यसलाई चाहिँ निकालेर फाल्न पाए, त्यसलाई चाहिँ अलिक हाइट बनाएर चाहिँ व्यवस्थापन गर्न पाए चाहिँ।
मैले यहाँ कुरा गर्दैछु कि तिनीहरूको त्यो राउन्ड छ भन्ने कुराहरू छ हौ दाइ। ल मैले ज्वाइँसँग कुरा गरेँ, दाइसँग कुरा गरेको छु मैले अघि ज्वाइँसँग। ल
यसो फर्काइहाल्नु भयो।
मिना दिदीलाई बोलाउँ,
ए खोला यो
बसौँ न एकछिन, म कुरा गर्छु। ल सरहरूसँगै हो तपाईँहरू?
हामी एउटै हो।
ए ल ल, तपाईँहरूलाई बिदा दिइहाल्छु।
म चाहिँ
के छ, के ल्याउनु पर्छ यो?
छ्यामा आउँदै हुनुहुन्छ।
मेयर साहब, पोहोर तपाईँले 30 ट्र्याक्टर ढुङ्गा तोक लगाइदिनु भएको थियो नि पोहोर, त्यो पोहोरको असोज 13 गतेको बाढीले बगाएपछि खोला, त्यो जिरोपट्टिको पूर्वपट्टिको खोलामा, अनि 10वटा जाली लगाएको थियौँ। अनि असोज 13 गतेबाट त्यहीँको ढुङ्गा हामीले हाल्यौँ, पानी पर्नु छोड्यो, सकियो।
अनि अस्ति लगाउँदै थियौँ वाल, हामीले त्यहीँको ढुङ्गाहरू भेला पारेर गाउँलेहरूले सिमन्टी बोरा यसो के के सहयोग मागेर ट्याक्क अस्तिको बाढीले फेरि थप क्षति बनाइदियो। अहिले त झन्डै 180 भन्दा माथि वारिपारी गरेर क्षति भयो। अनि हामी उपभोक्ता समिति आफैले गरिरहेछौँ सबै होइन। अस्ति समीरजी नै आउनु भएको थियो, दुईपटक हेर्नुभयो। हामीले कहीँबाट सहयोग लिएन, वडाले 300 बोरा सिमन्टी दिएको छ। हामी उपभोक्ता आफैले गरिरहेछौँ। अहिले तत्काल चाहिँ हजुरसँग आउनुको कारण चाहिँ पोहोरको त्यो ढुङ्गा निकाल्नका लागि हजुरले इजाजत दिइदिनु पर्यो। अनि चालुवा गिटी हामीलाई 30 ट्र्याक्टर जति चालुवा गिटी चाहियो। हामी आरसिसी वाल नै उठाउँदैछौँ। लगभग 60 मिटर चाहिँ बनाइसक्यौँ हामीले। उपभोक्ताले नै श्रमदानबाट नै, काहीँ सहयोग छैन, साथीभाइले यसो सहयोग गर्ने कुरा अलग हो, बाँकी केही बजेट सजेट छैन। प्रदेशले 15 मिटरको 8 लाखको वाल लगाएको लगाइसकेकै दिन अस्तिको 15 गतेको बाढीले एक टुक्रा पनि राखिदिएन उनीहरूको पनि।
त्यसको त भुक्तानी दिनु मिल्दैन।
थाहा छैन त्यो के गर्छ। अब इन्सुरेन्स क्लेम गर्दैछु भन्दै थियो ठेकदारले। अनि त्यो भएर मेरो साहबले चाहिँ हामीलाई ढुङ्गा अनि चालुवा गिटी र लास्टमा फाइनल त्यो माथि माटो हाल्नको लागि चाहिँ 4 घन्टा जति जेसिबीको आवश्यकता छ मेरो। अरू त अब माग्दै नै हामी गरिरहेको छौँ। अब सबै कुरा अब सम्भव हुन्छ भने त अरू पनि माग्छु।
ढुङ्गा चाहिँ कहाँबाट आउँछ? ढुङ्गा चाहिँ कहाँबाट ल्याउने प्लान हो?
अब हजुरले पोहोर देवी मार्ग त्यो झुलुङ्गे पुल साइडमा टोक लगाइदिनु भएको थियो, हामीलाई नजिक त्यहीँ पर्छ ढुवानी गर्न चाहिँ।
खोइ त्यो ऊ लिएर आउनु, अस्तिको लेखेको कुरा, त्यो ऊ बगाइ लगाएको भन्ने कुरा ल लिएर आउनु।
अनि त्यति यो ढुङ्गा र गिटी भयो भने चाहिँ हामीलाई धेरै सहज हुन्थ्यो भनेर। अब माग्नु त धेरै माग्नु मन थियो, सिमेन्टी माग्नु मन थियो, थुप्रै माग्नु थियो। अघि नै भन्दै हुन्थ्यो खोलै खोला मात्रै देख्छु, तनावै छ भन्नुभयो। त्यही भएर अब यति चाहिँ मेरो साहब टोक लगाइदिनु भयो भने सहज हुन्छ भनेर।
तपाईँलाई चाहिएको
ढुङ्गा र चालुवा गिटी, गिटी क्या खोलाको गिटी हुन्छ नि, मिक्स गिटी ढलाइ गर्नुको लागि ढुङ्गा मिक्स गिटी।
राम्रो पानी आयो।
अनि अन्तिममा जेसिबी 4 घन्टा जतिको लागि जेसिबी चाहियो। त्यो पुर्नु त पऱ्यो, वाल लगाइसकेपछि फेरि मान्छेले पुर्नु सकिँदैन।
यिनीहरूलाई खटाएर कति मिक्स चाहिन्छ, कति ढुङ्गा चाहिन्छ भनेर मैले एस्टिमेट गरेर
हस् हस्, thank you. ल thank you.
कुन गर्छ?